सेवारो सेवारो सेवारो, welcome everyone to Sanyek YouTube channel USA। ल आज चाहिँ म यहाँ क्यानाडाको यो भ्यान्कुभरमा चाहिँ रोचेस्टर न्युयोर्कदेखि आइसकेको छु। आज दसैँको टिकाको दिन चाहिँ यहाँ टक्कसँगले यो रमाइलो ठाउँमा आफ्नो मामाहरू यहाँ हुनुहुन्छ, हाम्रो खुद्नाबारीमा हुँदाखेरि सँगै हुनुहुने सबैजना यहाँ हुनुहुन्छ है।
यो चाहिँ जेठा मामा हो।
अब तपाईँहरूलाई म उहाँहरू सबैलाई देखाउने छु है त। ल ल
यो अझै भिडियो बनाउँदैछन्।
यहाँ म भिडियो बनाइराखेको छु। सेवारो नमस्कार।
स्याहार है, नमस्कार है, स्याहार है, स्याहार चुम्लाङे माङको चिन्ता तुक्तिने दिनुमा मैसाङे है बाबा।
उहाँ चाहिँ हाम्रो बाबै। हजुर ए लु हुन्छ, ल ह्याप्पी विजय दशमी होइन बाबै। ल यता हुनुहुन्छ हाम्रो मामा, उहाँ पनि अघि टिका लगाउनु भएन रहेछ त, अनि किन पुसिहाल्नु भएछ त? ए तेल धेरै भएर त्यो।
होला।
ल यता यहाँ टक्कसँगले यहाँ स्पेसली यो चाहिँ अब तपाईँहरूले देखिसक्नु भएको छ भने यो चाहिँ हाम्रो क्यानाडामा लिएको भिडियो हो है। हाम्रो मामा माइजू, माइला मामा, सेवारो मामा,
हेलो हेलो, सेवारो सेवारो।
माइली माइजू, उहाँहरू चाहिँ अब तपाईँहरूले चिनिसक्नु भएको छ।
उता साइली माइजू
उता साइली माइजू, उता रात हरियो कि निलो साडीमा यता उता।
निलो साडीमा।
अब यतिको यो रमाइलो ठाउँमा रमाइलो पलमा आज टिकाको दिनै हामी यसरी चाहिँ यहाँ भेट्नु पाउँदाखेरि धेरै खुसी पनि छौँ। यो भिडियोहरू चाहिँ अब राम्रोसँगले युट्युबमा जान्छ है ल। यो चाहिँ अब तपाईँको ल ल यता बाबैलाई केही छ दुई चार शब्द?
Thank you, thank you, thank you. मेरो केही छैन, अब के भन्नु र, बल्ल बल्ल नातिसँग 16 वर्षमा भेट हुँदाखेरि एकदमै खुसी छु, एकदमै खुसी छु।
हजुर
बल्ल बल्ल भेट भयो, के जोकले भेट भयो, अब त्यो चाहिँ अब भगवान् ईश्वर भगवान्ले सम्झ्यो थाहा होला, हामीलाई त केही थाहा छैन।
संजोगले। हजुर हजुर।
सबैलाई सम्झेको छ।
ए अनि बाबा यो दसैँ चाहिँ नि यतिको वर्ष भइसक्यो, यो क्यानाडामा आएर मजा लाग्यो कि नेपालमा हुँदा मजा लाग्यो?
हजुर होइन, यहीँ पनि मजै गर्दैछौँ अहिलेसम्म चाहिँ। नेपालमा पनि मजैले गऱ्यौँ, राम्रै मान्यौँ। अहिले यहाँ आएर पनि मानिराखेका छौँ। मेरो नाति नातिना, मेरो छोराछोरी, छोरा बुहारी सबै यहीँ छौँ वरिपरि। मलाई एकदमै खुसी छु।
हजुर
अनि अहिलेसम्म चाहिँ खुसी नै छु। अब म पनि धेरै वर्ष पुगेँ,
अझै पनि स्वस्थ हुनुहुन्छ, हेल्दी हुनुहुन्छ।
86 वर्ष पुग्दैछु अहिले म।
86 वर्षको त्यस्तो देखिँदैन त हो अनि बाबैलाई त।
86 वर्षमा हिँड्दैछु। अब यहाँदेखि उता कति पुग्छु त्यो चाहिँ मलाई थाहा छैन।
ए लु अस्ति बट्टे गरिदिनु भयो होला नि त 84को।
मलाई गरिदिनु भयो 84 गरेर
ए लु त्यो भनेको चाहिँ आयु थपेको, 84मा चाहिँ थप्छ।
थपेको 100 वर्षलाई थपेको छु भन्छु। हेरौँ अब कति थपिन्छ।
100 वर्षपछि फेरि थप्नुपर्छ है बाबै, म आएर थपिदिन्छु।
ल ल नातिले थपिदिनु पर्यो है त्यति बेला त।
त्यहाँदेखि चाहिँ म उता होइन। लु यहाँ धेरै रमाइलो भइराखेको छ। यो चाहिँ अब आज दसैँको टिका 2025।
धेरै नै धेरै नै।
यहाँ स्पेसली तपाईँहरूलाई भन्नु पर्दाखेरि
यो सबै मेरो यो नाति नातिना।
बानिया फ्यामिली भन्छ है। तपाईँहरूले चाहिँ बानिया फ्यामिली भनेर चाहिँ चिन्नु भएको छ, कति देखिराख्नु भएको छ है। यहाँ चाहिँ बानिया फ्यामिली क्यानाडामा पनि यस्तो ठुलो चाहिँ छ है हो। आज मलाई पनि दैवले नै यहाँ चाहिँ घुमाएर चाहिँ ल्याएको हो क्या, भेटाउन सक्ने। दैवले चाहिँ टिका त लगाइसक्नु भएछ नि, टिकाको पनि लगाउँदै गरेको पनि खिचिदिन्थेँ नि।
ए छ छ छ, म लगाउँदैछु, यी नाति आएको छ।
ल अब यो चाहिँ अहिले फोटो सेसनमा छोटो समयमा निस्केको, फेरि तपाईँहरूको अहिले फेरि उताभित्र टिका लगाउँदै गरेको भिडियो पनि आउँछ। अब यता यहाँ फेरि हाम्रो फेरि यता हाम्रो माइजूहरू पनि हात समातेर उराङ डान्स पाराले चाहिँ एकदमै है। ल हामी चाहिँ अझै धेरैलाई सम्झिराखेका छौँ। ल
अहिले हुँदैन नि नानी,
मैले त हुँदैन नि अहिले त।
अहिले नहुने रहेछ नि त।
हजुर, मैले चाहिँ अहिले हुँदैन, त्यसैले अब यहाँ।
साह्रो पऱ्यो नि हो, नभए त एउटा भाग्यले आएको थियो
हजुर हजुर, तर के भने टिका नलाए पनि आज मजा आयो नि।
हो र।
अँ
Thank you thank you.
हजुर, सबैलाई भेट्न पाएँ। यता तपाईँले अहिले चाहिँ कुन चाहिँ नातिनीलाई ज्वाइँलाई लगाइदिइराख्नु भएको?
म सपना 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 जेठा छोराको जेठी छोरी, छोरी ज्वाइँ,
सपना जेठा छोराको नि? अँ ल, नातिनी।
नातिनी जेठा छोराको जेठी छोरी, ज्वाइँ
हजुर,
यो यहाँ चाहिँ उता राख्नु ल।
छोरी।
ल, नातिनी ज्वाइँलाई पनि अब बाबैले आशीर्वाद दिइराख्नु भएको छ। यसपालि विजया दशमीमा चाहिँ
मेरो यहाँको हात
भाइको ज्वाइँको नाम आएन्द्र हो।
आयो आयो नमस्ते श्रीमिता दशरथे शत्रु सङ्ग्रह गरे विज्ञानी विदुरी भवस्ती कीर्ति सेनारायणी। परमेश्वर नवदुर्गा भवानीका वरदानले गरिकन परमेश्वर नुहाउँदा केस नझरोस्, हिँड्दा ठेस नलागोस्, हिमाल चोली जस्तो चुलिएर बस्नु परोस्, पत्थर जस्तो खप्नु परोस्, बरपिपल जस्तो तप्नु परोस्। परमेश्वर नवदुर्गा भवानीका वरदानले गरिकन परमेश्वर राजा दाइन इष्ट दाइन होस्, सीताको कुरा पुगोस्, रोग कष्ट नलागोस्, शोक सुर्ता नलागोस्। परमेश्वर सबैले मान्ने गुन्ने भएर बस्नु परोस्, पत्थर जस्तो खप्नु परोस्, बरपिपल जस्तो तप्नु परोस्। परमेश्वर रोग कष्ट हर्नुहोस् है परमेश्वर।
नयाँ सिकेको रहेछ कि नयाँ
परमेश्वर नवदुर्गा भवानीका वरदानले गरिकन परमेश्वर रोग कष्ट नलागोस्, मनमा सुन्तक होस्, सीताको कुरा पुगोस्, राजा दाइन इष्ट दाइन होस्, सबैले मान्ने गुन्ने भएर बस्नु परोस्। परमेश्वर हिमाल चुली जस्तो चुलिएर राख्नु। नारायणी परमेश्वर नवदुर्गा भवानीका वरदानले गरिकन परमेश्वर राजा दाइन होस्, इष्ट दाइन होस्, सीताको कुरा पुगोस्, मनमा सुन्तक होस्, हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्, राजा दाइन इष्ट दाइन हुन्, धेरै पढेर ठुलो मान्छे हुनु, ठुलो मान्छेको घरमा पुगोस्, सुख पाओस्।
भोलि बेलुका ल
ल, मामालाई नि हेलो है। आमा दुई दुई रुपियाँ देखाउँदै हुनुहुन्छ त मामाले त।
यता पनि त
यता पनि हाई भन है आइसा। अघि त मैले त अर्को नाम भनियो पठाएछु त हो, फेरि हो रियल नेम अघि हो, सरम पारिहाल्यो नि हो दाजुले। नेपाली हो नि त, जे भन्दा पनि हुन्छ। अब कसको टर्न आउँदैछ बाबै?
अब त्यसको मेरो टिका बुझेको छैन आज म लाइन 50।
ए लु ल, यता फेरि यता बुहारी चाहिँ हाम्रो सोमे गोकर्णको हो। ल,
नारायणी परमेश्वर नवदुर्गा भवानीका वरदानले गरिकन परमेश्वर राजा दाइन इष्ट दाइन सीताको कुरा पुगोस्, मनमा चिन्ताको
गोकर्ण भाइ चाहिँ उसमा गएको रहेछ एपोइन्टमेन्टमा। विदेशमा यस्तै हुन्छ। ए अघि पनि लगाएको हो।
सबैले मान्ने गुन्ने भएर बस्नु परोस्।
ल फेरि डबल आशीर्वाद भए।
हिमाल चोली जस्तो चुलिएर बस्नु परोस्,
आज यो भ्यान्कुभरको यो ठाउँमा चाहिँ बानिया फ्यामिलीको चाहिँ यो दसैँको टिका
मान्छे भएर बस्नु परोस्, यो कष्ट कहिले नलागोस्, शोक सुर्ता नलागोस्, सीताको कुरा पुगोस्।
स्पेसल भ्लग बनिएको छ। आज यो भ्लगर क्यानाडा पनि पुगिसकेको छ।
परमेश्वर
मामा माइजूले अघि लगाइसक्नु भयो? ए
पैसा दियो
अँ ए ल
नयाँ बुहारी
ए ए
चिरञ्जीवी होस्, सदा सुखी रोग नलागोस्।
ए युएसबाट? ए युएस कुन ठाउँदेखि आउनुभयो बुहारीहरू? हाम्रै छिमेकीहरू होला।
अमेरिका जम्मै
ओहायोबाट हाम्रो
उहाँबाट एउटा कहाँ
एलिना कुन ठाउँमा तिमी? मिनिसोटा।
ए मिनिसोटा। ए म चाहिँ न्युयोर्कदेखि सबै भेट्ने रहेछु। ल
पहिला
ल बाबै, अरू कसको टर्न आउन आँटेको छ?
अब सकियो नि, अब एकछिनबाट मात्रै हुन्छ फेरि अर्को हुर्का आउँछ।
भयो? ए अरूको त अघि नै लु।
अब अर्को
ल दामी भएछ। अब सबैजना नि यो
फोटो खिचेको छैन सबैको।
अघि खिचेको छ बाहिर फोटो है। अब यहाँ फोटो खिच्नुपर्छ है। लु बसौँ त सबैजना।
कतिजना आएका छन् भयो नि अब 3 जना 4 जना 5 6 जना छैन यहाँ अरू फ्यामिलीमा।
आएकै छैन, धेरै छ नि अझै।
ए जे होस्, यहाँ बाबैले चाहिँ, हाम्रो कान्छा बाबैले चाहिँ जेठा छोरादेखि यहाँ टिको चाहिँ सुरु गर्नुभएको छ। ए
परमेश्वर नवदुर्गा भवानीका वरदानले गरिकन परमेश्वर रोग कष्ट नलागोस्, मनमा सुन्तक होस्, सीताको कुरा पुगोस्, राजा जाइन इष्ट जाइन होस्, हिमाल चुली जस्तो चुलिएर बस्नु परोस्, पत्थर जस्तो खप्नु परोस्, बल पिपल जस्तो चप्नु परोस्। परमेश्वर नवदुर्गा भवानीका वरदानले गरिकन परमेश्वर सबैले मान्ने गुन्ने भएर बस्नु परोस्, के खाउँ के लाउँ भन्नु नपरोस्। परमेश्वर नवदुर्गा भवानीका वरदानले गरिकन परमेश्वर आज विजय दसैँको टिको लगाइकन परमेश्वर रोग कष्ट हरण होस्, शोक सुर्ता कहिले पनि नलागोस्। परमेश्वर
देवी देवता इष्टदायी नै रहन्।
देवी देवता इष्ट दाइन हुन्, राजा दाइन इष्ट दाइन होस्।
यता भन्दै
सानो सानो यसो थप यसो गरौँ न।
आयो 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 दशरथे श्रीन्त आयो होइन आयो ए होइन आयो आयो
आफ्नो के छ जानेको
आयो दुर्न
श्रीन्त दशरथे शत्रु सङ्ग्रह विज्ञानी विजय भवसिनी ज्योतिषे नारायणी। परमेश्वर नवदुर्गा भवानीका वरदानले गरिकन परमेश्वर रोग कष्ट नलागोस्, मनमा सुन्तक होस्, सीताको कुरा पुगोस्, राजा दाइन इष्ट दाइन हुन्, हिमाल चुली जस्तो चुलिएर बस्नु परोस्, पत्थर जस्तो खप्नु परोस्, बरपिपल जस्तो ताप्नु परोस्, दुबो मौले जस्तो मौलिनु परोस्, मनमा सुन्तक होस्, रोग कष्ट नलागोस्, शोक सुर्ता नलागोस्। परमेश्वर।
ल ओरेन्ज दिने हो? ए ओरेन्ज दिने हो यो?
ए ओरन्डी ए हो न, दिने नि दिने बिर्सिँदै ल
ए ओरेन्ज अनि प्रसाद चाहिँ लु हो लु। अन्त ओरेन्ज लु है, ओरेन्ज ल कपकुप खाने हो त्यो
म त यहाँ ल है बाफु खाने अनि त्यो
बजाइहाल्नु
प्रसाद हो नि त त्यो चाहिँ।
आयो दुर्न सुते श्रीन्त दशरथे शत्रु सङ्ग्रागवे आइसोजे नौके कतिष्ठ पाउने मनन्छ दुर्योधने। धनेलाई धने, धनेलाई धने नै भन्दैछु नि त,
ए धने, दुर्योधने ल हो, नाम त दुर्योधने।
धनेलाई धने नै भन्दैछु।
म त निल्दो रहेछ नि त।
परमेश्वर नवदुर्गा भवानीका वरदानले गरिकन राजा दाइन हुन्, इष्ट दाइन होस्, देवदेवता दाइन हुन्, कुलपित्र दाइन होस्, देवी देउराली दाइन हुन्, हिमाल चुली जस्तो चुलिएर बस्नु परोस्, पत्थर जस्तो खप्नु परोस्, बर पिपल जस्तो टप्नु परोस्।
हजुर,
परमेश्वर
ढुङ्गामा फ्याट्ट पछारियो भने ढुङ्गा प्वाट्टै फुटाउने होस्।
ढुङ्गामा पछारिँदा पनि केही नहोस् है मेरो साइला छोरालाई। परमेश्वर।
अलिअलि घाम हुन्छ
ढुङ्गा ढुङ्गा फुटाउने त भीम होइन?
अब साइली बुहारीलाई टिको लाउँदैछु है।
ए हुन्छ लु लु।
आयो दुर्नसुते श्रीन्त दशरथे शत्रु सङ्ग्रागवे आइसोजे नौके गतिष्ठ पाउने मनन्छ दुर्योधने। धनेमै पुग्छ फेरि, यता त्यता गऱ्यो धनेमै पुग्छ, ठुलो चाहिँ धने नै रहेछ नि त।
धने न ऊ धने निमा धने नै पुग्छ नि। ए
परमेश्वर नवदुर्गा भवानीका वरदानले गरिकन धने धने भन्यो नभन्नुहोस्, परमेश्वर बाँध्ने नि भन्नु पर्यो नि त परमेश्वर, धने नि बाँध्ने नि सबै कुरो परमेश्वर हिमाल चुली जस्तो तुलिएर बस्नु परोस्, पत्थर जस्तो खप्नु परोस्।
धने नि भन्छु म।
राजा जाइन यस्ता जाइन होस्, केरा गाँजी जस्तो गाँजिनु, दुबो मौली जस्तो मौलिनु परमेश्वर। रोग कष्ट हरण होस्, सीताको कुरा पुगोस्, मनमा सुन्ता होस् परमेश्वर। देवी देउराली सबै दाहिने हुन्, इष्टमित्र दाहिने होस्, शत्रु जति पर पर जाओस् परमेश्वर।
अब फेरि
माइली बुवाले लाउँदैछु है टिको।
ल ल माइली बुवा
पहिलो साइला लान नि म
उल्टो भयो त, तर सरी है,
भिडियो काट्न पुगेछ नि।
होइन, हुन्छ हुन्छ, आशीर्वाद बराबरी हो।
सरी। आयो जुन सुते श्रीनका दशरथे शत्रुसँग ए शत्रुसँग राघवे ऐश्वर्य नौके गतिष्ठ पाउने मनन्छ दुर्योधने धनीमै पुग्छ एकातिर।
धनेमै पो पुग्छ त फेरि।
परमेश्वर नौदुर्गा भवानीका वरदानले गरिकन रोग कष्ट नलागोस्, मनमा सुन्ताको सीताको कुरा पुगोस्, रोग कष्ट नलागोस्, हिमाल चुली जस्तो तुलिएर बस्नु परोस्, सबैले मान्ने गुन्ने हुनु परोस्, हिमाल चुली जस्तो तुलिएर बस्नु, नुहाउँदा केस नगरोस्, हिँड्दा ठेस नलागोस्, राजा लाइन यस्तो लाइन परमेश्वर,
हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्।
हिँड्दा नुहाउँदा केस नझरोस् परमेश्वर।
कान्छीलाई पनि लगाइदिनु नि,
फेरि ढोक्नु
ल बा के माने हुने
लु ल ल
कान्छी आउनु
चिरञ्जीवी होस्, सदा सुखी होस्।
ए खानु पर्दैन
माइली बुवालाई दिएको ल ओरेन हो कि के दिँदैछु है?
ल ओरेन्ज ओरेन्ज ल।
ओरेन ओरेन ओरेन।
अब टिकाको यहाँ चाहिँ सकिएको छ कार्यक्रम।
अब टिकोको सकेको छैन, आधा सरो त्यसै छ, अझै आउनै छ। कान्छी बुहारी यहाँ बिजी रहेछ, होस् होस्। अब ल अघि लगाएको छ।
ल ल यो ठाउँमा क्यानाडामा आएर चाहिँ यसरी आज चाहिँ मैले यता मामा माइजू सबैलाई देख्न पाएँ, भेट्न पाएँ, खुसी लाग्यो है। यता हाम्रो बाबैलाई पनि भेट्न पाएँ, खुसी लाग्यो।
धेरै खुसी, धन्यवाद है नानी, कहाँबाट आयो, धन्यवाद, कसरी भेट भयो।
यहाँ अब हाम्रो माइला मामा बिजनेसम्यान, उहाँ अहिले क्यानाडाको भ्यान्कुभरमा पनि उहाँले चाहिँ बिजनेस गरिराख्नु भएको छ।
ल थर्काइराखेको छ होइन, थर्काइरहेको
उहाँको चाहिँ
फुलमाबारीको ठुलो दोकाने
यहाँ पनि भ्यान्कुभरमा पनि
यहाँ भ्यानको बेलामा पनि थर्काइरहेको छ।
उहाँले रियल इस्टेट गरिराख्नु भएको सबैलाई जानकारी। भ्यान्कुभरमा उहाँ चाहिँ एउटा रियल इस्टेटको नामले चाहिँ चिनिनु भएको छ। भाइहरूले बहिनीहरूले पनि मजाले सपोर्ट गरिराख्नु भएको रहेछ।
ल है, घरहरू बेच्ने छ भने भन्नु होला है।
ल यता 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 हाम्रो माइजू पहिल्यैदेखिको अलिकति ट्याम्मसँगले हाँसिरहने, पान खाइरहने।
जम्मै हाँसेर
अलि अलि मोटाउनु भएछ नि माइजू।
ए मोटाएर त पुरै अब किर्नै भयो नि त हौ, किर्नै के गर्नु क्यानाडा
ल तर सुहाइरहेछ है माइजूलाई चाहिँ, फेरि सुहाइरहेछ।
कोही नि त अब सुहायो त संसार सुहायो, तर के अरे अब आफूलाई त ठिकै छ, अब यहाँदेखि उताको डक्टरलाई भन्छ डक्टर
को जान्छ अरे,
ए डक्टरले त अनि कहाँ मान्दैन नि मान्छेलाई के के भनेर हो। ल यति,
अब कहिले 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 अब
को जान्छ अरे भानीलाई पुर्याउनु?
ल आज,
त्यस्तै हो। अहिले चाहिँ अलिकति हात लु चार पारी के
खोइ कान्छ, खोइ कान्छ।
ल यति भन्दै आजको लागि ल बाबै सेवारो।
ल ल नानी, ल ल धन्यवाद नानी, कहाँबाट आइपुग्यौ र भेट भयो, कति खुसी लाग्यो मेरो नातिसँग।
ल हे
कति 18 वर्ष 19 20 होइन कति 24 25 वर्ष
15 वर्ष पुग्यो होला हो।
पो भयो, 15 वर्ष त भयो, यतिमा भेट भयो।
राम वनवास गएको भन्दा धेरै भएछ नि हौ बाबै।
ए हो त नि, ओ
ट्याक्कसँगले फेरि म उतादेखि आइपुगेछु क्या सन्जुकले।
हो त होइन, साँच्ची नै यसरी भेट हुन्छ भन्ने त 10 मनमा एक मन पनि थिएन हौ।
ल
कहाँबाट कहाँबाट भेट भयो।
ल
ल राम्रो बस्नु, हजुरआमालाई राम्रो गर्नु, राम्रो हेर्नु।
हुन्छ
रामलाई वनवास पठाउन हातमा चाहिँ भन्थे, ए कौशल्या अरे के अरे कोही कोहीको हातमा, हामीहरूको पनि भोटेको हातमा।
ल सबैलाई धेरै धेरै धन्यवाद। ल
भोटेले बाजा लगायो हो।
ल है सबैलाई हेर्नु होला है। आज चाहिँ म कहाँ आइपुगेको छु तपाईँहरूलाई। अरू बेला युएसको भिडियोहरू देखाउँथेँ भने आज चाहिँ तपाईँहरूलाई मैले है
क्यानाडाको नि
क्यानाडाको भिडियो देखाइराखेको छु।
कोही नआइपुग्ने ठाउँमा,
यो कोही नआइपुग्ने ठाउँमा भन्दै हुनुहुन्छ हाम्रो माइजू। आमामा हाँसेर माइजू फेरि हो फेरि।
कोही नआइपुग्ने ठाउँमा बसेको छु।
ल
दाना खुल्जाएर हाँस्यो होइन।
कहाँबाट भान्जो आइपुग्नु भएछ हौ?
हाम्रो मामा माइजू हेर्नु होला टक्कसँगले परेवाको जोडी जस्तो पहिल्यैदेखि।
ल
परेवा भन्दा पनि ढुकुर जस्तो पो छ हौ।
मामा चाहिँ ढुकुर हो कि, तर माइजूले फेरि मार्छ, म जान्दिनँ है मामा फेरि। हाम्रो मामा चाहिँ अलि झिल्के झिल्के टाइपको हो पहिलादेखि नै होइन, तर माइजू जे होस् हाम्रो माइजू चाहिँ साह्रो
मामा त सिम्पल।
लक्षणको माइजू नि फेरि हो।
Thank you भान्जु, thank you.
यहाँ हेर्नु होला हाम्रो माइजूले के के रोप्नु भएछ त आज यो।
अब यो हेर्नु न, गार्डन फुलबारी सानो छ हो।
हजुर
यहाँ चाहिँ बोडी थियो, खाइसक्यो भन्दा पनि छ अझै अलिअलि चाहिँ हो।
हजुर
ए अँ ल। अनि
ल
यताबाट
हाम्रो माइजूले यहाँ टक्कसँगले यी
यो चाहिँ छिमेकीको पऱ्यो हो। अब यहाँ चाहिँ अब आऊ हाम्रो
फुलबारी घुमौँ न माइजू अझै।
यहाँ ल।
कि त्यति नै तपाईँको फुलबारी यति नै देखाइदिनु?
ए हाम्रो फुलबारी यति नै छ कि ल
ए लु हेर्नु होला। अब यो तिहारको
यही हो। अब
लागि फुलहरू फुल्दैछ।
तिहार आएको बेला आउन आएको होइन। अब 15 दिन 16 दिन कति छ होला हो।
हजुर
फुल फुलेर चाहिँ ढकमक्कै भएको छ र पनि ओइलिन थालिसक्यो। अब फुल त फुलाइयो तर माइती छन् टाढा हो, आइपुग्दैन। 16 वर्ष भयो भान्जो टिको नलगाएको, के गर्नु, फुल त फुल्यो नि बारीमा हो।
ए लु हाम्रो माइजूको गुनासो माइतीहरूलाई धेरै सम्झिराख्नु भएको रहेछ।
15-16 वर्ष 15-16 वर्ष भयो मेरो दाजुभाइसँग, दाजुभाइको हातको टिको, दाजुभाइले टिको लगाइदिनु नपाएको। अब त्यस्तै हुँदो रहेछ यहाँनिर।
हजुर
अब उनीहरू आउँथे भने उनीहरूको पनि अब त्यही हो, काम छोडेर दोकानहरू छ होइन, बुढाबुढी छन् घरमा, आउन उनीहरू पनि छैन, पाएका छैन।
10 काम छोडेर चाहिँ
म पनि जान दसैँमा जान्छु, तिहारसम्म बस्ने मेरो समय हुँदैन हो। अनि आइहालिन्छ, अनि फेरि आएर तिहारमा जान पाइँदैन, एक दिन हुन्छ हो।
हजुर तिजमा जानुभयो होला अस्ति।
तिजमा चाहिँ बरु दुईचोटि पुगिसकेँ, दसैँमा एकचोटि पुगेँ हो, तर तिहारमा चाहिँ छैन।
ए भइगयो त अनि। तिहारभन्दा ठुलो तिज हो नि त हो अनि।
हो। अनि तिहारमा चाहिँ यो फुल फुल्दाखेरि चाहिँ दाजुभाइको याद आउँदो रहेछ नि त हौ धेरै भान्जो।
हजुर अब के हुन्छ भने तपाईँको तिजमा चेली जान्छ होइन, तिहारमा माइती आउँछ थाहा छ नि।
आउने हो नि त, त्यही त भनेको त।
हो अनि
अनि अब उनीहरूको त्यही हो, उनीहरूले अब आउन त चाहेका हुन्, तर त्यही उनीहरूको पनि प्रब्लम हो होइन। अब घरमा बुढाबुढी छन्, नानीहरू भन्नु, अनि अर्कोतिर दोकानहरू छन् हो, दोकानहरू छन्, कोही कोही अब काम हुन्छ, कसैको बिरामी सन्चो हुँदैन त्यो बेलामा हो।
हजुर हजुर हजुर
अनि त्यस्तै भएर भान्जो आइपुगेका छैनन्।
ल
अब छोराछोरी छन्, छोराछोरी लगाइदिनु, छोरीले लगाइदिन्थे, छोरा साइलाका गर्दा चाँडा कान्छाको 5वटा छन् उसकै माइती पुग्छ हो त्यतिले टन्नै छ फुल।
हजुर हजुर
अनि अब कहाँबाट आइपुग्नु भयो आज हाम्रो घरमा?
ल ल हाम्रो जे होस् माइजूले टक्कसँगले आज मलाई चाहिँ उहाँले टुर गराउँदै हुनुहुन्छ है क्यानाडा भ्यान्कुभर है। हेर्नु होला यो घर चाहिँ अब धेरै म माथि चढिरहेको छु, यस्तो टाढै छ माथि हो टक्कसँगले। यो चाहिँ बङ्गलै हो, यस्तो यस्तो त नि मामा फेरि माथि हो फेरि हो बङ्गलामा। हाम्रो मामा चाहिँ मैले तपाईँहरूलाई भनिसकेँ नि रियल इस्टेट हुनुहुन्छ उहाँ चाहिँ। रियल इस्टेट अलिकति व्यापार बिजनेस जान्ने मान्छे। जे होस् दसैँको बेला आइपुगेछु म पनि, हेर्नु होला।
त्यही त, अब टिको लगाइदिनु पर्छ नि भान्जालाई, नहुँदो रहेछ हो।
अह हुँदैन नि मैले त टिका।
त्यही त, नभए त दसैँको बेलामा घर पनि गनाएको छ अलिअलि,
ल टक्कसँगले दसैँको बेला यसो अब खानेकुराहरू पाक्छ है। मेरो त सास त अनि बढ्यो त हो यो उकालो चढ्दा त अनि रेलिङमा त हो अनि।
त्यही उकालो चढेर नि हो।
हो नि, उकालो चढेर बढ नि त भान्जो।
हेत्तेरिका। ल हेर्नु होला, तपाईँहरूलाई अहिले मैले देखाउँदै गरेको चाहिँ हाम्रो पूर्ण बानिया उहाँको निवासको भिडियो चाहिँ।
नारीको दोकाने
खुद्नाबारीको व्यापारी अनि क्यानाडा यो भ्यान्कुभरको पनि उहाँ चाहिँ नाम चलेको व्यापारीको घरमा म आज आएको छु। अब तपाईँहरूलाई कहाँ हो यो आज यो युट्युबर कहाँ पुग्यो भनेर चाहिँ तपाईँहरूलाई लागेको छ भने यो टुर चाहिँ हाम्रो यता पूर्ण बानिया उहाँको चाहिँ अब यसरी म किचनतिर पनि देखाउँदैछु, सबै कुरा त म देखाउँदिनँ।
आउनु यता भान्जो, यता हेर्नु। तर किचनतिर त अलपत्रै छ आज दसैँले गर्दा।
अनि घर हो नि त, दसैँ हो। ल हेर्नुहोस् त, घरैभित्र माछा पालेर आमै
घरभित्रै छ नि त, ऊ हेर्नु धमिलो बनाएर त हामी हो।
हेर्नु होला। ल माछा यो खालको छ। ल यता हाम्रो यहाँ रेलिङदेखि चाहिँ तल है सब्जीबारी हेर्ने ठाउँ, सब्जीबारी चाहिँ यति रहेछ।
सब्जी बारी चाहिँ त्यति हाम्रो
जे इस्कुस हो कि के हो माइजू यो?
तर इस्कुस छ भान्जो टन्नै छ, खाना भइरहेको छ अहिलेसम्म चाहिँ।
ल हेर्नु होला। अब यहाँदेखि युएसतिर छिराउन दिँदैन, नभए त लान्थे नि, उ त फ्यालिदिन्छ नि हौ, लोभ लाग्दा लाग्दै फ्यालिदिन्छ नि हो, प्लेनमा बोक्नु नि दिँदैन।
हुँदैन त्यही त, फ्यालिदिन्छ फ्यालिदिन्छ फ्याल्छ फ्याल्छ हो नि, दिँदैन त्यही त।
अब त्यही भएर चाहिँ हेर्नु होला हाम्रो माइजूको पौरख आज जे होस् भ्यान्कुभर क्यानाडामा आएर यो छोटो भिडियो सपनै जस्तो लाग्दैछ।
इस्कुस फल्दैछ। त्यही त सपना पनि सम्झेको पनि थिएन नि त तपाईँ यहाँ आउनुहुन्छ होइन भनेर।
हजुर म त घुम्छु नि माइजू, साह्रो घुम्छु नि हो। अब टक्कसँगले
त्यही त हो, हाम्रो दाजु दुई ठुलो दाजु एकचोटि आउनुभयो, दुईचोटि होइन, होइन दुईचोटि होइन एकचोटि आउनुभयो ठुलो दाजु हो।
हजुर हजुर
कान्छो दाजु आइपुग्नु भएको छैन, दिदी आइपुग्नु भयो एकचोटि होइन, दिदी भिनाजु कान्छी बहिनी पनि आइपुग्यो, बहिनीको फ्यामिली आइपुग्यो, अस्ति आएर गयो हो।
हजुर हजुर
अनि कान्छी दिदीको छोरी चन्द्र क्या, चन्द्र दिलुहरू चिन्नुहुन्छ ऊ भिमाहरू होइन, लीलाहरू क्या हाम्रो बुढाथोकी अनिले हो, उसको बहिनी दिदीहरू त मेरो त अब ऊ त मेरो त दिदीको छोरा होइन, जेठी दिदीको छोरा हो।
अँ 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 यो भीमाहरू लिले अँ अँ अँ
ऊ पनि अब ऊ पनि आइपुगेको छैन, दिदीको छोरी कान्छी मात्रै आइपुग्यो यहाँ, कान्छी र ज्वाइँ आइपुग्नु भयो, अरू आइपुगेका छैन।
हजुर आउँछन् अब।
अब आउँछन् पछि पछि आउने भनेका छन् हो, आउँछन् उनीहरू अब पछि आउँछन्।
ल यहाँ भिडियो बनाइ थियो नि तपाईँहरूलाई, मैले तपाईँहरूलाई भन्दै गरेको मान्छे उहीँ हुनुहुन्छ।
भिडियो बनाएको
फेरि कति छिटो ड्रेस चेन्ज गर्नुभएछ त।
अब भएन कि एकदम भारी भयो त्यो यतातिर दौरा।
अँ दौरा सुरुवाल ढाका टोपीले नि जे होस्। अब यता चाहिँ अब
अब चाहिँ अब आइयो क्या ब्याक टु नर्मल।
नर्मल चाहिँ होइन। मामाको जिउ लाग्दैन रहेछ त, के भएको मामा?
मेरो त यति नै हो,
जिउ लागेन त नि
त्यति नै।
म फेरि बिहानदेखि बेलुकासम्म कुद्छु नि त,
कुद्ने चाहिँ, तर मामा साह्रो कुद्ने है पहिल्यैदेखि है, सेन्डु भेस्ट लगाएर कुदिन्छ।
बाख्रा जतिकै हो होइन।
हाम्रो मामा साह्रो कुद्ने हो, त्यसैले जो कुद्छ त्यसले चाहिँ त्यसले
यहाँ त हाम्रो घरमा त म चाहिँ अलिक मोटो भएँ नि त,
अनि माइजूले अनि सबै यता घरको काम गर्नुपर्छ। अनि मामा अब बाहिर साह्रो कुद्नुहुन्छ, यसो अब कता के हो बोलाइहाल्छ।
म त कुदेको कुदै हो। अनि
ल आज जे होस् तपाईँहरूलाई मैले यहाँ हाम्रो मामा माइजूको घर चाहिँ यता क्यानाडाको भ्यान्कुभरमा चाहिँ
भ्यान्कुभरमा है,
देखाइयो हो।
हुनुहुन्छ, सबैजनाले
भ्यान्कुभरमा बसोबास छ है, सबै साथीभाइलाई सम्झेछ।
चिन्नु भइराखेको छ। यो मान्छे चाहिँ कहाँ छ, यो मान्छे चाहिँ कहाँ छ भन्ने चाहिँ लागेको थियो भने आज यो मान्छे चाहिँ
यो मान्छे चाहिँ यहीँ
यही भ्यान
यही छ है।
भ्यान
यहीँ छ यो मान्छे, तपाईँहरू पनि आउनु होला यो भिडियो देख्ने।
भ्यान्कुभर भनेको अब एउटा टुरिज्म ठाउँ पनि हो,
होइन भ्यान्कुभर चाहिँ अलिक मजाको रहेछ हौ मामा तपाईँको।
हो नि। अनि यहाँ त अनि अब विश्वको थर्डमा
मलाई त
अनि यहाँ त यहाँ
आउँछ यो भ्यान्कुभर।
दुबई तपाईँको त्यो दुबईको खाल्डा खाल्डा जस्तो लाग्यो क्या, दुबईको पनि त्यो पाखातिर क्या, उयोदेखि हेर्दाखेरि चाहिँ टक्कसँगले डाँडा सबै झिलिलिली।
यहाँ त अब यहाँ अब एकदम हरियाली छ, पानी आउँछ, डाँडा काँडा छ, हिउँ त्यति पर्दैन नि त यहाँ,
अनि
त्यही भएर नि अब
हिउँ त्यति आउँदैन।
यो एउटा तिनीहरू जाउँ कि ड्रेस खोलेछ नि त, एउटा फोटो खिचौँ भने।
हिउँ आउँदैन रहेछ। लो मामाले लु ड्रेस लगाउनुहोस्, एउटा फोटो चाहिँ खिचिहालौँ।
फोटो नखिच्नु कि अब
अब के खिच्नु?
ए केटाहरूले के गर्नु लुगा फेर?
एउटा तपाईँहरूको ट्याक्क फोटो खिचौँ न चारैजनाको यहाँ। लु त बुहारीहरू खोइ।
ए लुगा देखाउँछु म
धनी कहाँ रहेछ? यो किचन त एकदम बिहान जस्तो
ल
किचन हेरिसक्नु छैन।
भयो।
अब जाउँ। ल अब बस्यो है। अब टक्कसँगले चाहिँ अब घुमिन्छ मामासँग चाहिँ। अब मामाको देशमा आइएको छ आज चाहिँ हो। मेरो देशदेखि अर्कै देशमा आएको छु।
Thanks for watching. Please don't forget to like, comment, subscribe and share. See you in next episode. Bye bye.